यो जुन तपाईले लामो सेतो देखिराख्नु भएको छ यो कुनै आन्द्रा होइन, यो गाईको गोबरका माध्यमबाट निस्केको यो फित्ते जुका हो। त्यही भएर मैले बारम्बार भन्ने गर्छु, हामीले आन्तरिक परजीवीमा पनि गोलो जुका, नाम्ले, फित्ते तिनटैलाई हुने प्रभावकारी औषधि, त्यो पनि प्रभावकारी तरिकाले कम्पोजिसन फेरेर खुवाउन जरुरी हुन्छ। हामीले अवस्था हेरेर 2 देखि 3 महिनाको फरकमा चाहिँ आन्तरिक परजीवीको औषधि चाहिँ रिपिट गर्ने गर्छौँ, खुवाउने गर्ने गर्छौँ। यस्तो अवस्थामा एकचोटि खुवाएको औषधिको पालो सकेसम्म चाहिँ 1 वर्षपछि आउँदाखेरि चाहिँ त्यो प्रभावकारी हुने गर्छ, त्यो चाहिँ रेजिस्टेन्स नहुने गरेको पनि पाइन्छ र त्यसले गर्दाखेरि चाहिँ रिजल्ट पनि राम्रो देखिने गर्छ। जस्तै मानिलिउँ तपाईँले एकचोटि चाहिँ आइभरमेक्टिन प्लस अक्सिक्लोजनाइडको कम्पोजिसनमा आउने जस्तै आइभरनाइड खुवाउनु भयो भने दोस्रो पटक तपाईँहरूले खुवाउँदाखेरि चाहिँ प्राजिकोन्टल प्लस अल्बेन्डाजोलको कम्पोजिसनमा आउने प्राजिगोन अथवा अरू कुनै औषधि छ भने त्यो खुवाउनु पर्यो। तेस्रो पटक खुवाउँदाखेरि चाहिँ तपाईँहरूले लिभामिसोल प्लस अक्सिक्लोजनाइडको कम्पोजिसनमा आउने एर्जेनाइड एल, जेनाइडल एल, निलजान, क्लोजान कुन हुन्छ त्यो खुवाउनु पर्यो। यिनीहरूको कम्पोजिसन एउटै हुने गर्छ। र चौथो पटक तपाईँले खुवाउँदाखेरि चाहिँ फेनबेन्डाजोलको कम्पोजिसनमा आउने फेनक्योर, फेनबेन यी औषधिहरू खुवाउनु पर्यो। यसरी कम्पोजिसन फेरेर खुवाउँदाखेरि प्रभावकारी हुने गर्छ।